त्यहाँ प्रधानमन्त्री, राष्ट्रपति, यहाँका शासन सत्ता सञ्चालकहरूलाई हामीले त्यहाँबाट घिसार्ने दिन नआओस्, यो चेतावनी दिन चाहन्छौँ। हाम्रो आक्रोशले सीमा नागिसक्यो, हाम्रो संयमता र हाम्रो इमान्दारिताको पनि सीमा हुन्छ, त्यो सीमा नाग्ने बेला भइसक्यो। यो समस्या समाधान गर्ने दिशामा जानुभयो भने सबैभन्दा धन्यवादको पात्र कोही हुन्छ भने अहिलेको नेपाल सरकार हुन्छ। तर त्यो अवसर उहाँको निम्ति धेरै छैन अब, तर अझै पनि उहाँहरूले त्यो अवसर जोगाउन सक्ने ठाउँ चाहिँ छ, यो तपाईँ मार्फत भन्न चाहन्छु। हामीलाई बौद्धिक ढङ्गले, रचनात्मक ढङ्गले त्यो सरकारलाई विरोध गरिरहेका छौँ। हामीले नाचको माध्यमबाट, गीतको माध्यमबाट, सङ्गीतको माध्यमबाट, हामीले कविताको माध्यमबाट त्यो सिंहदरबार र बालुवाटारको अलिसान महलमा बसेर यो आन्दोलनलाई चाहिँ अवज्ञा गर्ने, अपमानित गर्ने तत्त्वहरूलाई खबरदारी गरेको साङ्गीतिक कार्यक्रम हो नि त। यो हाम्रो पूजा, विवाह, अन्य कुनै समारोहको साङ्गीतिक कार्यक्रम छैन। हाम्रो शान्ति, सभ्य र भव्य प्रदर्शन मार्फत हामीले एउटा बौद्धिकता, हाम्रो इमान्दारिता र हार्दिकता प्रकट गरेका छौँ। यो धैर्यताको सीमा धेरै दिन नरहन सक्छ। यदि हामीले त्यो धैर्यताको सीमा टुटायौँ भने सिंहदरबार र बालुवाटारको भित्र प्रवेश गरेर हाम्रो जुलुस, प्रदर्शन, र्याली त्यहाँ हुन्छ र त्यहाँ हामी बहस गर्नेछौँ। हाम्रो लागि मैले अघि पनि भनिसकेँ, हामीलाई मृत्यु प्यारो छ, हामी मर्न तयार छौँ, हामी घर फर्किँदैनौँ भनेर बिदा मागेर पनि आएका छौँ। यो कुरा तपाईँलाई जानकारी गराउँछौँ। हामी त शिक्षा ऐन नालिँदासम्म हामी यही सडकमा बस्ने, यहीँ रहने, आवश्यक परेको खण्डमा यहीँ रगत बगाउने, हामी एक मुठी सास एक थोपा रगत हुँदासम्म अन्तिम सङ्घर्ष गर्छौँ भनेर लाखौँ साथीहरू आउनुभएको छ। प्रधानमन्त्री आदरणीय केपी शर्मा ओली सम्माननीय प्रधानमन्त्रीज्यूलाई म फेरि पनि भन्न चाहन्छु, तपाईँ त 28% वाला हो नि त, इतिहासले त्यो पनि तपाईँकै निर्णय गर्ने, मूल्याङ्कन गर्ने निकायले नि मूल्याङ्कन गर्दा तपाईँले 28 ल्याउनु भएको छ, शिक्षकले त 48 त ल्याएको छ नि त। हो, यो यति मात्रै कम्पेयर गर्दा हुन्छ, उहाँले त्योभन्दा धेरै जानु पर्दैन। र आफै पनि नेपालका करिब 27,000 विद्यालयहरू छ सामुदायिक विद्यालय, त्यसमध्ये एउटा विद्यालयको म सामुदायिक विद्यालयको प्रधानाध्यापक हो र मैले मेरो सन्तानहरू मात्रै नभएर मेरो विद्यालयमा अध्यापन गर्ने करिब 11 जना शिक्षक कर्मचारी साथीहरू हुनुहुन्छ। हामी सबैका सन्तानहरू, हामी सबैका छोराछोरीहरू हाम्रो आफ्नै विद्यालयमा राखेका छौँ, सामुदायिक विद्यालयमा राखेका छौँ। पुरानै चिन्तन र विशेषतासँग जोडिएको ऐन आयो भने त हामी त्यो ऐन च्यातेर फेरि पनि यो मैदानमा खबरदारी गर्छौँ नि त। तर हामीले कल्पना गरेको, हामीले सम्झौता गरेको, हामीले अपेक्षा गरेको र हामीभन्दा अझै जानकार आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, माननीय जीवहरू हुनुहुन्छ, उहाँले अझै सोचेर हामीले कल्पना गरेको भन्दा नि अग्रगामी प्रकृतिको महिनौँ, हप्तौँ, वर्षौँ यो सङ्घर्षको मैदानबाट हामीलाई चाहिँ विगतौँदेखि अन्याय, अत्याचार, विभेदपूर्ण वातावरणमा यो राज्यले राखेको छ। त्यसको विरुद्धमा धावा बोल्ने सन्दर्भमा हामीले यी सबै कुरा त्याग्न सक्छौँ। हाम्रो लाखौँ खर्च हुनसक्छ, त्यो पनि हामी तयार छौँ। तर कुनै पनि दलको कार्यक्रममा रक्सी खुवाएर, मासु खुवाएर, अलिअलि तपाईँको तेल हालिदिएको भरमा आएको जनशक्ति होइन। यो त स्वतःस्फूर्त होइन, आफ्नो न्याय र अधिकारको निम्ति मात्रै नभएर नेपालको शिक्षा क्षेत्रमा आमूल परिवर्तन गर्ने सोचका साथ, उद्देश्यका साथ यो मैदानमा आएको जनशक्ति हो। त हिजो मात्रै सभामुखले जे बोल्नु भएको छ, त्यसपछि देशैभरिबाट हाम्रा हजारौँ साथीहरू आउनुभएको छ। आज तपाईँले देखिराख्नु भएको छ, हाम्रो लाखौँको जुलुसहरू यहाँ प्रदर्शन भएको छ। भोलि यो सङ्ख्या अझै बढ्दैछ। अब यो गणतन्त्रसँग राजतन्त्र त तुलनै गर्न मिल्दैन, होइन?
दर्शकहरू सबैलाई नमस्कार। आज शिक्षक आन्दोलनको 16औं दिन बितेको छ। आज लाखौँको सङ्ख्यामा काठमाडौँ केन्द्रित आन्दोलनमा शिक्षकहरू हुनुहुन्छ र आज हामीसँग कुराकानी गर्नका लागि एकजना गुरु जोडिनु भएको छ। पक्कै पनि 16औं दिनसम्म पनि सरकारले किन मतलब राखेन, किन महत्त्व दिएन इत्यादि विषयमा कुराकानी गर्नेछौँ। सर हजुर नमस्कार, नाम भनिदिनुहोस् न।
नमस्कार हजुर, नमस्कार। मेरो नाम लक्ष्मण ओली, म अर्घाखाँची जिल्लाबाट यो 16 दिनदेखि निरन्तर चलेको आन्दोलनको मोर्चामा सहभागी आन्दोलनकारी शिक्षक।
तपाईँ आन्दोलनकारी शिक्षक हुनुहुन्छ। 16औं दिन बित्यो, तपाईँहरू थाकिसक्नु, अगलिसक्नु, फर्किने तयारी छ तपाईँहरूको?
होइन, छैन। यो राज्यले हामीलाई जसरी थकाएर, गलाएर, झुक्काएर, अस्तै अपमानी ढङ्गले चाहिँ तपाईँको चाहिँ वक्तव्यबाजी दिएर यो आन्दोलनलाई कमजोर बनाउने कुचेष्टा गरिरहेको छ। म फेरि पनि खबरदारी दिन चाहन्छु, हामी कुनै पनि हालतमा थाक्दैनौँ, गल्दैनौँ, भाग्दैनौँ। हामी यहाँ मर्नै तयार भएर आएका मान्छे हौँ। हाम्रो निम्ति मृत्यु प्यारो छ। यो राज्यको अपमानभन्दा हामीलाई मृत्यु सही छ। त्यसो भएको हुनाले हामी थाक्ने कुरो छैन।
अब जस्तो कि हिजोको अभिव्यक्ति सुन्नुभयो तपाईँले सभामुखज्यूको, थाहा पाउनुभयो, हेर्नुभयो, के भन्नुहुन्छ यसमा, के छ तपाईँहरूको प्रतिक्रिया?
सभामुखज्यूको त्यो गैर जिम्मेवारीपूर्ण र तपाईँको चाहिँ अध्ययनशीलताको अभावको पराकाष्ठ हो भन्ने हामी चाहन्छौँ र त्यो दुर्भाग्य हो। उहाँले जे बोलिराख्नु भएको छ त्यो उहाँले बोली फिर्ता लिनुहोस्, सच्याउनुहोस् भन्ने कुरा हामी चुनौती दिन चाहन्छौँ। र हिजो मात्रै सभामुखले जे बोल्नु भएको छ, त्यसपछि देशैभरिबाट हाम्रो हजारौँ साथीहरू आउनुभएको छ। आज तपाईँले देखिराख्नु भएको छ, हाम्रो लाखौँको जुलुसहरू यहाँ प्रदर्शन भएको छ। भोलि यो सङ्ख्या अझै बढ्दैछ र यो सरकारले जसरी शिक्षकका समस्याहरूलाई नजरअन्दाज गर्ने खालको कुचेष्टा गरिरहेको छ, जसरी त्यसलाई कमजोर बनाउने कोसिस गरिरहेको छ, यसलाई चाहिँ विभाजन गरेर, विखण्डन गरेर यसलाई चाहिँ कमजोर बनाउने र विघटन गर्ने, यो आन्दोलनलाई विघटन गर्ने कुचेष्टा गरिरहेको छ। हामी खबरदार दिन चाहन्छौँ सरकार सञ्चालकहरूलाई, हामी कुनै पनि हालतमा हामी आवश्यक परेको खण्डमा नि अहिले हाम्रो शान्ति, सभ्य र भव्य प्रदर्शन मार्फत हामीले एउटा बौद्धिकता, हाम्रो इमान्दारिता र हार्दिकता प्रकट गरेका छौँ। यो धैर्यताको सीमा धेरै दिन नरहन सक्छ। यदि हामीले त्यो धैर्यताको सीमा टुटायौँ भने सिंहदरबार र बालुवाटारको भित्र प्रवेश गरेर हाम्रो जुलुस प्रदर्शन र्याली त्यहाँ हुन्छ र त्यहाँ हामी बहस गर्नेछौँ। त्यहाँ प्रधानमन्त्री, राष्ट्रपति, यहाँका शासन सत्ता सञ्चालकहरूलाई हामीले त्यहाँबाट घिसार्ने दिन नआओस्, यो चेतावनी दिन चाहन्छौँ। हाम्रो आक्रोशले सीमा नागिसक्यो। हाम्रो संयमता र हाम्रो इमान्दारिताको पनि सीमा हुन्छ, त्यो सीमा नाग्ने बेला भइसक्यो। किनभने हाम्रो धैर्यताको बाँध फुट्दैछ। जब यो बाँध फुट्यो भने यो राज्य सञ्चालकहरूलाई पनि कहाँ पुर्याउँछ त्यो मलाई हिसाब गर्न सक्दिनँ मैले।
यो कुरा वास्तवमा कुरा चाहिँ कहाँनिरसम्म पुगेको छ भन्ने छ क्या। शिक्षा मन्त्रीको एउटा अभिव्यक्ति आउँछ, सभामुखले हिजो मात्रै भन्नुभएको छ तपाईँहरूलाई 12 गते संसद बोलाइएको भनेर भनिएको छ। कुरा चाहिँ कहाँ पुगेको छ, अन्यलमा भयो क्या लक्ष्मणजी, ठ्याक्कै भन्नुहोस् त तपाईँहरू।
एकदमै राम्रो, एकदम महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। यसको निम्ति पहिलो कुरा त तपाईँलाई हार्दिक आभार, धन्यवाद व्यक्त गर्न चाहन्छु। यो नेपालको जुन एउटा वृहत शैक्षिक सडक आन्दोलन छ, हामी त 2 महिना अगाडिदेखि सुरुवात गरेका छौँ। हामी स्थानीय तह, तपाईँको चाहिने जिल्ला, प्रदेश हुँदै विभिन्न पार्टी कार्यालयमा पनि हामी धरना गएका छौँ। नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादी केन्द्र लगायतका सबै पार्टी कार्यालयहरूमा पनि हामीले धरना दियौँ। हामीले यहाँ रिले अनसन गऱ्यौँ, काठमाडौँमा प्रदर्शन गऱ्यौँ। अहिले 16 दिनसम्म पनि लाखौँको बाँस देख्न नसक्ने सरकारलाई हामी अन्धो सरकार भन्न मिल्ने कि नमिल्ने? त्यसो भएको हुनाले म फेरि पनि यहाँ उहाँहरूलाई भन्न चाहन्छु, तपाईँको यो सरकार अभिभावकत्व गर्न सकेन, सरकारको गैर जिम्मेवारी र लाचारपनको चाहिँ यसले ठुलो असर, यसको क्षति र यसको मूल्य चुकाउने राज्यले नै यो सरकार सञ्चालकमै रहनुभएका व्यक्तिहरूलाई हुनेछ भन्ने कुरा म व्यक्त गर्न चाहन्छु। अझै पनि उहाँहरूको सद्बुद्धि पलाएर यो समस्या समाधान गर्ने दिशामा जानुभयो भने सबैभन्दा धन्यवादको पात्र कोही हुन्छ भने अहिलेको नेपाल सरकार हुन्छ। तर त्यो अवसर उहाँको निम्ति धेरै छैन अब, तर अझै पनि उहाँहरूले त्यो अवसर जोगाउन सक्ने ठाउँ चाहिँ छ, यो तपाईँ मार्फत भन्न चाहन्छु। तर हाम्रो धैर्यता र हाम्रो इमान्दारिताको सीमा नाग्यो, त्यसपछि लिएर उहाँहरूको अझै त्यो लाचारीपन होइन, उहाँ आफ्नो चाहिँ आत्मगत अभिव्यक्ति दिइराख्ने प्रविधि रह्यो भने त्यसले उहाँहरूलाई नै कहाँ पुर्याउँछ त्यो भन्न सकिँदैन। इतिहासमा एउटा पढ्न लायक एउटा दस्तावेज बन्नेछ, यो आन्दोलनको इतिहास बन्छ भन्ने मलाई लाग्छ।
अब शिक्षकहरू सडकमा समय अपनाएर अनुशासितपूर्वक आन्दोलन गरिराख्नु भएको छ। एक हिसाबले हेर्ने हो भने यहाँ चाहिँ नाचगान चल्छ, सरकार त रमाइरहेको जस्तो लाग्दैछ क्या। यो पब्लिकले पनि त्यसरी नै हेरिरहेको छ, सरकारले पनि त्यसरी नै हेरिरहेको जस्तो देखियो, किनभने आज यतिका दिन बितिसकेको छ।
अब यो गैर जिम्मेवारपूर्ण सरकार होइन, यो सरकार भनेको नागरिकप्रति उत्तरदायी हुने हो। नागरिक भनेको शिक्षकहरू भनेको नागरिकभित्रका अगुवाहरू, सामाजिक अभियन्ताहरू, राष्ट्र निर्माणको एउटा महत्त्वपूर्ण जिम्मा लिएका तबकाहरूलाई यसरी नजरअन्दाज गर्ने, नदेख्ने सरकार सरकार नै होइन जस्तो मलाई लाग्दछ। त्यसो भएको हुनाले अहिले फेरि पनि हामी यो नाचगान, यो जुन प्रस्तुति छ, यो भनेको हामीलाई बौद्धिक ढङ्गले, रचनात्मक ढङ्गले त्यो सरकारलाई विरोध गरिरहेका छौँ। हामीले नाचको माध्यमबाट, गीतको माध्यमबाट, सङ्गीतको माध्यमबाट, हामीले कविताको माध्यमबाट त्यो सिंहदरबार र बालुवाटारको अलिसान महलमा बसेर यो आन्दोलनलाई चाहिँ अवज्ञा गर्ने, अपमानित गर्ने तत्त्वहरूलाई खबरदारी गरेको साङ्गीतिक कार्यक्रम हो नि त। यो हाम्रो पूजा, विवाह, अन्य कुनै समारोहको साङ्गीतिक कार्यक्रम छैन। यो त त्यो बालुवाटार र सिंहदरबारको घरभित्र बसेर नेपाली शिक्षक, श्रमिक शिक्षकहरूमाथि अपमान गर्ने शासकहरूको विरुद्धमा नि खबरदारी गरेको हो यो साङ्गीतिक कार्यक्रम, यो खबरदारी कार्यक्रम हो। हामीले यसलाई चाहिँ एउटा नाचगानको रूपमा नहुँदाखेरि पनि रचनात्मक खबरदारी, रचनात्मक विरोध, त्यो भनेको एउटा बौद्धिक तबकाले गर्ने विरोध हो भन्ने बुझ्दा राम्रो हुन्छ जस्तो लाग्छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले केही दिन अगाडि एउटा अभिव्यक्ति दिनुभएको थियो कि 48% विद्यार्थीलाई मात्रै सामुदायिक विद्यालयमा पढाएर पास बनाउने शिक्षकहरू सडकमा आएर रमिता गर्दैछन् भनेर भन्नुभएको थियो। के छ यहाँको?
एकदमै राम्रो कुरा सुन्नुभयो होइन। उहाँ प्रधानमन्त्री आदरणीय केपी शर्मा ओली सम्माननीय प्रधानमन्त्रीज्यूलाई म फेरि पनि भन्न चाहन्छु, तपाईँ त 28% वाला हो नि त। इतिहासले त्यो पनि तपाईँकै निर्णय गर्ने, मूल्याङ्कन गर्ने निकायले नि मूल्याङ्कन गर्दा तपाईँले 28 ल्याउनु भएको छ, शिक्षकले त 48 त ल्याएको छ नि त। हो, यो यति मात्रै कम्पेयर गर्दा हुन्छ, उहाँले त्योभन्दा धेरै जानु पर्दैन। र 48% आउने सन्दर्भको कुरा गर्दाखेरि पनि नि नेपालको शिक्षा ऐन 2028बाट सञ्चालित हुँदैन 28 आयो। हामी त भनिरहेका छौँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मर्म र भावना अनुरूपको शिक्षा ऐन जारी गरियोस्। नेपालमा सामुदायिक विद्यालयमा कार्यरत सम्पूर्ण शिक्षक कर्मचारी, नेपाल सरकारबाट तलब भत्ता खाने निजामती कर्मचारी, शिक्षक कर्मचारी देखि लिएर जनप्रतिनिधिहरू, आमका सन्ततिहरूलाई नि सामुदायिक विद्यालयमा पढ्ने प्रबन्ध सहितको शिक्षा ऐन जारी गरिदिनुहोस् न त। हामी सबै जति पनि राज्यबाट तलब भत्ता खान्छौँ नि, हामीले निजी स्कुलहरूमा भर्ती नगर्ने, हाम्रा सन्ततिहरूलाई सामुदायिकमै पढाउने खालको बाध्यकारी नीति लागू गर्नुहोस् र शिक्षामा लगानीको वृद्धि गर्नुहोस्। शिक्षामा निजीकरण, व्यापारीकरण र माफियाकरणको चङ्गोलमा राज्य नै आफू दौडिराख्नु भएको छ, कमिसनमा तपाईँहरू हिँडिराख्नु भएको छ। त्यसो भएको हुनाले तपाईँहरूलाई निजी विद्यालयहरूको डर छ तपाईँहरूलाई, किनभने तपाईँहरूलाई कमिसनको कुरा छ, तपाईँहरूलाई चुनाव खर्च दिनुभएको होला, ठिकै छ, त्यसमा हाम्रो आपत्ति छैन।
त्यति मात्रै होइन, राज्य सञ्चालकहरूका त कतिपय निजी विद्यालय पनि छन्, यहाँलाई अवगत छैन?
एकदमै छ, सबैभन्दा नेपालका महँगा विद्यालयहरू उहाँहरूका छन्, तर त्यसप्रति हाम्रो धेरै गुनासो केही छैन। यसलाई चाहिँ हाम्रो नीतिगत रूपमा
यसको तपाईँहरू सडकमा उत्रिँदा त फाइदा त उहाँहरूले लिइराख्नु भएको छ नि, ती निजी विद्यालयले फाइदा लिइरहेछन् नि।
अहिले हामीले प्याप्सन र एनप्याप्सन पनि हाम्रो चाहिँ महासङ्घसँग आबद्ध भएको हुनाले उहाँहरूले पनि एकबद्धता जनाउनु भएको छ। यो आन्दोलनप्रति उहाँहरू पनि समर्पित हुनुहुन्छ र सवाल उहाँहरूको पनि छ। हामीले उठाउँदै गर्दा नेपालमा सामुदायिक र संस्थागत विद्यालयहरूमा हालसम्म शिक्षकहरूको नियुक्ति पत्र छैन, उहाँहरू पनि लडिराख्नु भएको छ। संस्थागत विद्यालयमा अध्यापन गर्ने शिक्षकको पनि यो पीडा छ कि उहाँहरूले नियुक्ति पत्र समेत पाउनु भएको छैन, आफ्नै पीडा छ। त्यो पनि हाम्रो उहाँहरूप्रति पनि सहानुभूति र सद्भाव छ, तर हाम्रो निजी विद्यालयप्रतिको विरोध होइन। तर राज्यले शिक्षामा निजीकरण र व्यापारीकरण जुन व्यापार गरिनु हुँदैन। हामीले त समाजवाद उन्मुख संविधान बनायौँ नि त, समाजवाद उन्मुख शिक्षा प्रणाली लागू गर्ने कुरा त संविधानमा लेखियो नि त, उहाँहरूले त्यो कुरा सच्याउनु पर्दैन। यदि समाजवादमा के हुन्छ? समाजवादमा भनेको शिक्षा स्वास्थ्यमाथि व्यापार गर्न पाइन्छ, राज्यले व्यापार गर्छ। यो कुरा त राज्यले निःशुल्क रूपमा प्रत्याभूति गराउने हो जनतालाई। त्यसो भएको हुनाले यो सरकार गैर जिम्मेवारीपूर्ण र लाचारपूर्ण एकदमै चाहिँ इतिहासकै यो विश्व समुदायले हेरेको छ। यो आन्दोलनलाई नेपाल मात्रै होइन, विश्व समुदायले यो आन्दोलनलाई नजिकबाट हेरेको छ। एउटा बौद्धिक तबकाको, शैक्षिक तबकाको एउटा यो भद्र आन्दोलन हो, जुन यो आन्दोलनले अन्तर्राष्ट्रिय स्तरमा पनि नेपालको छविमा एक किसिमको मूल्याङ्कन भइराखेको छ। तर त्यो सबैभन्दा त्यसको जिम्मेवार को हुनु पर्यो? राज्य हुनु पर्यो, सरकार हुनु पर्यो, अभिभावक हुनु पर्यो। यो देशको शासन सत्ताको चाहिँ मेन पोस्टमा रहेर जसले चलाइराख्नु भएको छ उहाँ जिम्मेवार नभइरहँदा यसको आरोप र प्रत्यारोप शिक्षकलाई लगाउने कुरा त के मात्रै हो त भन्दाखेरि यो त एउटा भ्रमात्मक र एउटा रहस्यमय एउटा रमाइलो मात्रै हो, जोक मात्रै हुनसक्छ। त्यो शिक्षकहरू गैर जिम्मेवारीपूर्ण भए, क्लासमा बस्न सक्नु भएन, उहाँले विद्यार्थी भर्ना छोडेर मैदानमा आए भन्ने कुरा एउटा जोक हुनसक्छ, एउटा रमाइलो हुनसक्छ। तर यो राज्यले के हेरिरहेको छ? यो सरकार चलाइरहेको छ जनताको समस्या, तपाईँको विकास निर्माणका कुरा त परै जाउन्, एउटा शिक्षा क्षेत्र त्यो बौद्धिक तबकालाई एउटा ट्र्याकमा लिन सकेको छैन। संविधान बनेको एक दशकसम्म एउटा ऐन जारी गर्न नसक्ने माननीयज्यूहरूलाई मैले भन्न चाहन्छु, संसदको काम त के हो त भन्दाखेरि कानुन निर्माण गर्ने थलो हो नि त। त्यहाँ कानुन निर्माण गर्ने थलोमा अनेकौँ बहसहरू भइरहेका छन्, त्यसमा हाम्रो समस्या छैन, तर ऐन त चाहियो नि त। नेपालको भूगोल अनुकूल, नेपाली जनताको चाहना अनुसारको, नेपालका चाहिँ यो चाहिँ वातावरण अनुकूलको र नेपालको त्यो उत्पादित जनशक्ति नेपालमा नै खपत हुने प्रकृतिको, विदेश पलायन रोक्ने खालको प्रकृतिको चाहिँ शिक्षा ऐन जारी गर्नु पर्यो नि त। त्यो नीति नियम कानुनहरू निर्माण गरिदिनु पर्यो नि त। शिक्षकहरूलाई पनि काम कजाउने वातावरण बनाउनु पर्यो। हामी पनि 16 दिनसम्म यहाँ बस्ने भन्ने होइन नि त, राज्यले पठाओस्, हामी भोलि हाम्रो तयारी छ, हामी जान्छौँ। तर के हो त भन्दा हामी जबसम्म शिक्षा ऐन जारी हुँदैन तबसम्म हाम्रो लागि, मैले अघि पनि भनिसकेँ, हामीलाई मृत्यु प्यारो छ, हामी मर्न तयार छौँ, हामी घर फर्किँदैनौँ भनेर बिदा मागेर पनि आएका छौँ। यो कुरा तपाईँलाई जानकारी गराउँछौँ। हामी त शिक्षा ऐन नलिँदासम्म हामी यही सडकमा बस्ने, यहीँ रहने, आवश्यक परेको खण्डमा यहीँ रगत बगाउने, हामी एक मुठी सास एक थोपा रगत हुँदासम्म अन्तिम सङ्घर्ष गर्छौँ भनेर लाखौँ साथीहरू आउनुभएको छ। त्यसो भएको हुनाले तपाईँ मार्फत, तपाईँको एउटा लोकप्रिय मिडिया मार्फत फेरि पनि मैले जानकारी गराउन चाहन्छु, जसरी गैर जिम्मेवारीपूर्ण ढङ्गले, लाचारपूर्ण ढङ्गले बेखबर भए जस्तो खालको परिस्थिति निर्माण गरेको छ नि राज्यले, हो त्यो राज्यलाई धेरै महँगो पर्छ। त्यो राज्यलाई भोलि बिहान इतिहासमा एउटा चाहिँ कलङ्कको रूपमा यो उसको निर्णय हुनसक्छ। त्यसो भएको हुनाले अझै पनि जिम्मेवार बोधका साथ हाम्रो अभिभावक, हाम्रो देशको सत्ता प्रमुख उहाँहरूलाई म अनुरोध गर्न चाहन्छु कि यी तमाम मागहरू हल गर्दै विद्यालय शिक्षक कर्मचारी मैत्री विद्यालय शिक्षा जारी गर्ने दिशामा अघि बढ्नुहोस् भन्न चाहन्छु।
अब तपाईँले अघि मात्रै कुरा भर्खर अलिकति छुवाउनु भएको थियो, त्यो कुरामा जाउँ अलिकति। यहाँ आएका अधिकांश शिक्षकका बालबालिकाहरू निजी विद्यालयमा पढाउनुहुन्छ, यो कुरा स्वीकार्नुहुन्छ तपाईँले?
अब केही साथीहरूले पढाउनुहुन्छ, यो कुरा सत्य कुरा हो।
तपाईँ कहाँ पढाउनुहुन्छ? तपाईँ आफैबाट सुरु गर्नुहोस् न, तपाईँ कहाँ पढाउनु?
म आफै पनि नेपालका करिब 27,000 विद्यालयहरू छ सामुदायिक विद्यालय, त्यसमध्ये एउटा विद्यालयको म सामुदायिक विद्यालयको प्रधानाध्यापक हो र मैले मेरो सन्तानहरू मात्रै नभएर मेरो विद्यालयमा अध्यापन गर्ने करिब 11 जना शिक्षक कर्मचारी साथीहरू हुनुहुन्छ। हामी सबैका सन्तानहरू, हामी सबैका छोराछोरीहरू हाम्रो आफ्नै विद्यालयमा राखेका छौँ, सामुदायिक विद्यालयमा राखेका छौँ र यो तपाईँ मार्फत पनि मैले जानकारी गराउन चाहन्छु र हामीले भन्ने पनि गरेका छौँ, हामीले चाहिँ कम्तीमा हाम्रो सन्तानलाई हामीले नै आफ्नो विद्यालयमा अध्यापन गराएनौँ भने अनि अरूको जनताले हामीलाई विश्वास कसरी गर्ने होइन? हामीले मेरो छोरालाई चाहिँ, मेरो छोरीलाई मैले मेरो विद्यालयमा नपढाइरहँदाखेरि जनताको छोराछोरीलाई भर्ना गरिदिनुहोस्, म राम्रो शिक्षा दिन्छु भन्ने कुरामा नैतिकताको आधारमा हामीलाई पनि कठिन हुन्छ। त्यो कुराप्रति म समर्पित छु र अरूलाई पनि भन्न चाहन्छु, हामी सामुदायिकमै पढाउने हो, तर त्यो वातावरण क्रिएट गर्ने कुरा, त्यो नीतिगत व्यवस्था गर्ने कुरा राज्यको चाहिँ जुन प्रकारको एउटा फितलोपन, एउटा लाचारीपन भएको हुनाले साथीहरूको बाध्यात्मक परिस्थिति र अन्य परिस्थितिले पनि यो बाहिर गएको छ। यो हाम्रो यो शिक्षा क्षेत्रभित्रको एउटा कमजोर पाटो हो, यसलाई हामी स्वीकार्नु पनि पर्छ। हामीले सबै कुरा हाम्रो हो भनेर जिद्दी गर्ने पक्षमा छैनौँ। यो हाम्रो केही कमजोरी छ, त्यसलाई स्वीकार्छौँ हामी र हामी सामुदायिकमै पढाउन तयार छौँ।
गर्न के पर्यो हो?
राज्यले
शैक्षिक सुधारका लागि के गर्नु पर्यो? सामुदायिक विद्यालय सुधारका लागि के गर्नु पर्यो त?
सामुदायिक विद्यालय सुधारको लागि नम्बर 1 मा राज्यले नीतिगत व्यवस्था गर्नुपर्यो। सामुदायिक विद्यालयहरूको नीतिगत ढङ्गले राज्यको एउटा रोड म्यापमा ल्याउनु पर्यो। राज्यले जसरी चाहिँ सामुदायिक विद्यालयहरूलाई अपमानित, अवहेलित होइन, त्यसमा लगानीकै कुरा छैन, लगानीलाई वृद्धि गर्नु पर्यो। एक नम्बरमै लगानी वृद्धि गर्नु पर्यो। उहाँहरूले घोषणापत्रमा चुनावमा लेख्नु भएको छ 20% 18% लागू गर्नेछौँ, हाम्रो दलले जितेपछि, मैले जितेपछि लगायतका कुराहरू गर्नुभएको छ। तर भइदियो के त भन्दा 10 समथिङ 10-11% लगानी गर्नुभएको छ। अनि त्यो पर्सेन्टले लगानी पर्याप्त मात्रामा भौतिक सुविधा, पर्याप्त मात्रामा अहिले प्रविधिको जमाना छ, त्यो पहुँच पुग्दैन। अहिलेको विश्व समुदायसँग प्रतिस्पर्धा गर्ने नागरिक बन्नको लागि तपाईँको के हो त भन्दाखेरि पर्याप्त जनशक्ति चाहियो, सिपमूलक जनशक्ति चाहियो, सिपको विकास, तालिमको विकास, यो सबै प्रत्याभूति राज्यले दिन सकिरहेको छैन। त्यसो भएको हुनाले अहिले हामीले भने चाहिँ निजी विद्यालयप्रतिको मोह बढिरहेको छ। तर एउटा गरिब होइन, त्यो तपाईँको चाहिँ यो नेपाल जस्तो देशमा निजी विद्यालयमा पढाउन त कठिन छ नि त। धेरै अभिभावकहरूले उहाँहरू खुसी भएर पढाउनु भएको छैन नि त, उहाँलाई गाह्रो ऋण दान गरेर पढाइराख्नु भएको छ। त्यसो भएको हुनाले यो परिस्थिति र यो व्यवस्था, यो स्थिति राज्यले निर्माण गर्नुपर्छ। त्यसले हल गर्ने एउटै बाटो के हो भने अग्रगामी विद्यालय शिक्षक कर्मचारी मैत्री विद्यालय शिक्षा ऐन हो। तर ऐन ल्याउँदै गर्दा पनि तपाईँले हामीले कल्पना गरे जस्तो अग्रगामी प्रकृतिको नहुन सक्छ। त्यो चाहिँ यथास्थितिवादीसँग वादसँग मेल खाने खालको पुरानै चिन्तन र विशेषतासँग जोडिएको ऐन आयो भने त हामी त्यो ऐन च्यातेर फेरि पनि यो मैदानमा खबरदारी गर्छौँ नि त। तर हामीले कल्पना गरेको, हामीले सम्झौता गरेको, हामीले अपेक्षा गरेको र हामीभन्दा अझै जानकार आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, माननीय जीवहरू हुनुहुन्छ, उहाँले अझै सोचेर हामीले कल्पना गरेको भन्दा नि अग्रगामी प्रकृतिको अबको एक दशक दुई दशकसम्म पनि नेपालको शिक्षा प्रणालीलाई अर्को ठाउँमा उचाइमा पुर्याउने खालको, नेपाललाई समृद्ध नेपालको स्थानमा पुर्याउनको लागि शिक्षा क्षेत्रमा आमूल परिवर्तन गर्ने प्रकारको के गर्नु पर्यो त भन्दा शिक्षा ऐन जारी गर्नु पर्यो। अनि ऐन ल्याउने तपाईँको 28 सालमा तपाईँको चाहिँ पञ्चहरूले निर्माण गरेको ऐन चाहिँ नि टालटुल पार्ने, त्यसलाई 10 ठाउँ 12 ठाउँ टाल्ने, फेरि पनि टाल्ने प्रयत्न भइरहेको छ। यसले नेपालको सार्वजनिक शिक्षालाई ध्वस्त बनाएको छ र अब यसलाई चाहिँ के हो त भन्दाखेरि यसलाई परिमार्जन गरेर, यसलाई खारेज गरेर नयाँ ऐनको चाहिँ अभियानमा हामी दौडेका छौँ र त्यो मैदानमा हामी उभिरहेका छौँ।
अब हामी कुराकानीको अन्तिम चरणमा छौँ। अब जस्तो कि विभिन्न विद्यालयहरूबाट देशभरिबाट आएका विद्यालय कर्मचारी, तल्लो स्तरका विद्यालय कर्मचारीको विद्यालयका सहयोगीहरू हुनुहुन्छ र इसेटी जो बालबालिकाहरूलाई बालकक्षा पढाइराख्नु भएको छ, उहाँहरूको त निकै बिजोगपूर्ण अवस्था भयो कि अब 16 दिन भइसक्यो, काठमाडौँ जस्तो महँगी ठाउँ छ र यहाँ आइसकेका व्यक्तिहरू फर्किने स्थिति पनि छैन। अब यहाँ होटलमा बस्नु पऱ्यो, उहाँको आफन्त पनि कोही पनि हुनुहुन्न, उहाँहरूको त निकै बिजोगपूर्ण अवस्था भयो। सबैको त समान तलब पनि छैन र एक हिसाबले उहाँहरू त गाह्रो अवस्था बन्यो। यसमा चाहिँ महासङ्घले कसरी हेर्छ, तपाईँहरूले कसरी हेरिराख्नु भएको छ?
एकदमै महत्त्वपूर्ण, राम्रो र समय सान्दर्भिक क्वेसन सोध्नुभयो, फेरि पनि यहाँलाई धन्यवाद व्यक्त गर्दछु मैले। अहिले यो राज्य यस्तो छ, तपाईँलाई मैले भनिहालेँ, अन्तर्राष्ट्रिय आइएलओको सिद्धान्त अनुसार पनि न्यूनतम पारिश्रमिकको कुरा, त्यसको सदस्य राष्ट्र हाम्रो देश पनि हो र कम्तीमा न्यूनतम पारिश्रमिक पनि नदिएर कर्मचारी बाल विकासहरूलाई जसरी राज्यले कजाइरहेको छ, त्यसको विरुद्धमा पनि हामीले यो विषयमा उठान गरेका छौँ। र हामी शिक्षकहरू जति पनि छौँ, हामी महिनौँ, हप्तौँ, वर्षौँ यो सङ्घर्षको मैदानबाट हामीलाई चाहिँ विगतौँदेखि अन्याय, अत्याचार, विभेदपूर्ण वातावरणमा यो राज्यले राखेको छ। त्यसको विरुद्धमा धावा बोल्ने सन्दर्भमा हामीले यी सबै कुरा त्याग्न सक्छौँ। हाम्रो लाखौँ खर्च हुनसक्छ, त्यो पनि हामी तयार छौँ। तर कुनै पनि दलको कार्यक्रममा रक्सी खुवाएर, मासु खुवाएर, अलिअलि तपाईँको तेल हालिदिएको भरमा आएको जनशक्ति होइन। यो त स्वतःस्फूर्त होइन, आफ्नो न्याय र अधिकारको निम्ति मात्रै नभएर नेपालको शिक्षा क्षेत्रमा आमूल परिवर्तन गर्ने सोचका साथ, उद्देश्यका साथ यो मैदानमा आएको जनशक्ति हो। त्यसो भएको हुनाले राज्यले, तपाईँले अघि पनि भनेको म क्वेसनसँग म जोडिन चाहन्छु, तपाईँको न्यून पारिश्रमिक भएका मान्छेहरूलाई पनि जसरी चाहिँ अपमानित गरेको छ, कम्तीमा त्यो कुराबाट मुक्त गरोस्। हामीले भनेका छौँ, फेरि पनि राज्यले ललिपप दिएर 2000, 4000, 5000 को कुरा गरिरहेको छ। खबरदार, त्यो हुन सक्दैन। उहाँहरूलाई विद्यालय संरचनाभित्र दरबन्दीको वातावरण गर्नु पर्यो। अनि दरबन्दीमा हुने तलब कति हो त भन्ने कुरा त राज्यले जानेको छ नि त। अनि दरबन्दीभित्र नल्याउने, 2000, 4000 बाँडेर अनि चाहिँ पठाइदिने खालकोहरू कुराहरू आएको छ, त्यसलाई पनि हामी सचेत गराउन चाहन्छौँ। र जति पनि हामी चाहिँ यहाँ जोडिएका छौँ, स्वतःस्फूर्त, कसैको डर, दबाब, धम्की होइन, त्यो बाध्यात्मक परिस्थितिबाट होइन, हामी त स्वतःस्फूर्त है आफ्नो अधिकारको निम्ति यो देशको शिक्षा क्षेत्रमा समृद्धि गर्नेको उद्देश्यका साथ हामीले चाहिँ पुरानो दशकौँ पुरानो 50औँ वर्ष पहिलाको चाहिँ ऐनलाई खारिज गरेर नयाँ अग्रगामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मर्म र भावनालाई समेट्न सक्ने, अहिलेको आधुनिक नेपाललाई चाहिँ सम्बोधन गर्न सक्ने, अहिलेको नयाँ पुस्तालाई सम्बोधन गर्न सक्ने प्रकृतिको अग्रगामी विद्यालय शिक्षक कर्मचारी मैत्री विद्यालय शिक्षा ऐन जारी गराउने एक मात्रै एक सूत्रीय उद्देश्यका साथ हामी आएका छौँ। यहाँभित्र विविध समस्या छ, त्यहाँभित्र त्यो समस्या कसले हल गर्छ भन्दा त्यही अग्रगामी विद्यालय शिक्षा ऐनले गर्छ भन्ने कुरा राख्न चाहन्छु।
अब जस्तो कि कुराकानीको हामी अन्तिम चरणमा छौँ, कतिपय पार्टीका केही व्यक्तिहरूले पनि भन्ने गर्छन् कि शिक्षकहरूको पनि पार्टीको झोलेहरू हुन् भनेर केही दिन अगाडि मैले यस्तै सामाजिक सञ्जालमा देखेको थिएँ। हुन पनि यहाँ अब शिक्षकहरूका पनि विभिन्न ट्रेड युनियनहरू छन्, अनि पार्टीगत हिसाबले अब जस्तो कि अहिले सरकारमा भएका पार्टीका केही विद्यालयहरू खुल्न थाले भन्ने पनि कता खबर पाइएको थियो, यसमा कसरी हेर्नु भएको?
अब पहिलो कुरा, शिक्षकहरू कुनै पनि पार्टीका सदस्य छैनन्, यहाँहरूलाई म स्पष्ट पार्न चाहन्छु। हरेक शिक्षकका आफ्ना आफ्ना संस्थाहरू, ट्रेड युनियन आबद्ध संस्थाहरू आफ्ना आफ्ना छन्, तर ती सबै के हुन् भने पार्टीका कुनै भातृ सङ्गठन पनि होइनन्, पार्टीका मेम्बर पनि होइनन्। तर चाहिँ के हो त भन्दा कुनै पनि पार्टीमा हरेक शिक्षकले आस्था राख्न सक्छ, यो कुरा सत्य हो। हरेक शिक्षकले हरेक पार्टीमा, कुनै पनि पार्टीमा, मैले पनि कुनै पार्टीमा आस्था राख्न सक्छु र मैले आफ्नो मतदान गर्न सक्छु, तर म पार्टीको मेम्बर पनि हुन सक्दिनँ र कुनै पनि शिक्षक मेम्बर हुन सक्दैन। तर अहिले तपाईँले भनिरहे जस्तै कुनै पनि
विद्यालयभित्र राजनीति हुँदैन, के कुरा गर्नुहुन्छ तपाईँ? विवेक गठन गर्दाखेरि त तपाईँहरू त माथिल्लो, तपाईँ एज अ प्रधानाध्यापक हुनुहुन्छ, तपाईँ त माथिल्लो तबकाको केही न केही त सुनेर नै तपाईँले चाहिँ विवेक, सामान्य विवेक गठन गर्दाखेरि त त्यो समस्या हुँदैन, तपाईँले कसरी हुनुहुन्न?
अब यस्तो छ, शिक्षकहरूले गरिएको होइन, त्यो राजनीति भनेको पनि राजनीतिक दलहरूले गर्नुभएको हो, होइन, दलहरूले गर्नुभएको हो, तर त्यसको राजनीतिको शिकार चाहिँ बनाइएको छ।
चेपा त राजनीतिमै पर्नु भयो नि।
तपाईँले भने जस्तो विद्यालयमा व्यवस्थापन समिति अध्यक्षमा आफ्नो आस्थाको, आफ्नो संस्थाको मान्छे जोड्ने कुरामा राजनीतिक दलहरूको अलिकति दाउपेच चल्छ, तर हामीले शिक्षकहरूले स्पष्ट रूपमा त्यसलाई खारिज गर्ने र हामीले विद्यालयप्रति सकारात्मक सोच भएको दक्ष र सक्षम मान्छेलाई अध्यक्ष बनाउने सन्दर्भको भूमिकामा हाम्रो भूमिका जहिले पनि रहन्छ। तर शिक्षकहरू मूलत के हो भन्दा राजनीतिक क्षेत्रमा राजनीतिक कुनै पनि दलको मेम्बर नभएको हुनाले यहाँ धेरै मान्छेहरूले क्वेसन गर्नुभयो राजनीतिक सदस्यता त्याग दिनुहोस् लगायतका कुरा। हामी सदस्य नै नभएकोले त्याग्ने के, हामी त सदस्य त होइन कसैको पनि, तर आस्था होला आफ्नो ठाउँमा। तर आस्था भएको व्यक्तिले के हो त भन्दाखेरि राज्य सत्तामा भएका वा नभएकाहरूले गरेको व्यवहारको आधारमा हाम्रो आस्था परिवर्तन पनि हुनसक्छ, त्यो पर्सनल कुरा हो। तर हामी 10-4 विद्यालयभित्र हामी निष्पक्ष रूपमा, स्पष्ट रूपमा के हो त भन्दाखेरि नेपालको विद्यालय शिक्षालाई कसरी अगाडि बढाउने, आफ्नो कक्षा सम्पादनलाई कसरी अगाडि बढाउने, राष्ट्रिय पाठ्यक्रम प्रारूपले तोकिएको निर्दिष्ट उद्देश्यहरूलाई कसरी चाहिने हल गर्ने भन्ने दिशामा नै केन्द्रित हुन्छौँ।
अब अन्त्यमा एउटा कुरा सोध्नै पर्छ तपाईँलाई, जो पञ्चीहरूले निर्माण गरेको ऐन भनिराख्नु भएको छ 2028 सालमा बनेको, अहिले सँगै गणतान्त्रिक मुलुक बनेको छ, तपाईँ एउटा कुरा रोज्नु पर्यो भने गणतन्त्र या राज संस्था के रोज्नुहुन्छ तपाईँ?
अब यो गणतन्त्रसँग राजतन्त्र त तुलनै गर्न मिल्दैन होइन, त्यो राजतन्त्रको विरुद्धमा होइन, त्यो बेलाको नेपाली शिक्षक, नेपाली समुदाय, बौद्धिक वर्ग, सबै वर्गहरूले एउटा चाहिँ तपाईँको चाहिँ त्याग, तपस्या, समर्पण र बलिदान गर्दै यहाँसम्म हामी आयौँ। यो त गणतन्त्रसँग राजतन्त्र त तुलनै गर्न मिल्दैन, यो मिल्दै मिल्दैन, क्वेसनै मिल्दैन। हामी त गणतन्त्रलाई पनि हामी अझै अग्रगामी गणतन्त्र, अझै योभन्दा उन्नत खालको समृद्ध गणतन्त्रको पक्षमा जाने हो नि त, अगाडि बढ्ने हो नि त हामी। अब राजतन्त्र भन्ने त पछाडि फर्किने कुरा हुन्छ, त्यसो भएको हुनाले त्यो राजतन्त्रबाट त हल हुने कुरै भएन, त्यसबाट गणतन्त्रमा आयौँ। अझै हामी योभन्दा माथि तपाईँको चाहिँ समाजवादको बाटोमा जानु पर्यो होइन, तपाईँको कम्तीमा शिक्षा, स्वास्थ्य लगायतका आधारभूत कुराहरू जनताको राज्यले व्यवस्था गर्नु पर्यो, ग्यारेन्टी गर्नु पर्यो, हामी त्यो बाटोमा जानुपर्छ।
हवस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।